आज मेरो हस्बेन्ड जुन युद्ध बानिया भनेर चिनिन्छ नि, जुन चाहिँ मेरो दिदीले नै हुन्छ नि, भेटाइदिनु उहाँले पनि भएको हो, लमी नै उहाँ हो, उहाँले नै हुन्छ नि, उहाँले नै दिदीले फोटो पठाउने बित्तिकै चाहिँ मैले ट्रेनर हो क्या हो दिदी भनेर भनेको थिएँ, जिमको ट्रेनर हो, जिम ट्रेनर हो क्या भनेको थिएँ।
ए, भेट गराइदिनु भएको हो? ओ लमी। दिदी। ल है। ट्रेनर, जिम ट्रेनर।
खोइ थाहा छैन, म फेरि एकचोटि बुझ्छु है। अनि दिदी फेरि हरेक बुझ्दिने बहिनीको लागि त। त्यो आज चाहिँ मैले फर्स्ट टाइम भने होला यहाँ होइन, उहाँले नै हो युद्धसँग हुन्छ नि, आमा पछिको आमा भन्छु म। लाइफमा मैले फर्स्ट टाइम मैले भोट गरेको भनेको प्रशान्त तामाङलाई नै हो, दाइलाई नै हो होइन। अनि असारे महिना जस्तो गीत मैले पाउनु मेरो लागि त अहिले हुन्छ नि, मैले कुनै जन्ममा राम्रो काम गरेको थिएँ, त्यस्तो राम्रो गीत मैले पाएँ मलाई अहिले पनि।
हजुर।
अनि जुन चाहिँ हिजो गीत सुन्दै गएँ होइन, अनि छ्यानछ्यानले बोक्ने छहरे छोला, अब त छोरा के गर्दै होला, ओ my God, मेरो त यहाँ ट्रिगर भयो होइन। ओ जे गीत भनेको थियो रियल लाइफमा पनि त्यही नै भयो, सानो बच्चा होइन, कस्तो क्युट फेरि होइन, त्यो रुन मन लागेको त्यस्तो भएको त्यो हुन्छ नि, गीत अनुसारको रियल लाइफमा त्यो भइदिँदाखेरि मान्छेले समयमा चाहिँ हरेक चिज हाम्रो हेल्थको पनि हरेक चिज, हुन त अब हार्ट एट्याक भनेर भनेको छ अहिलेसम्म त होइन।
त्यही भयो। अनि कहीँ कतै बोल्नु भएको एक दुईवटा क्लिप्सहरू चाहिँ एकदम भाइरल भएको थियो कि, जस्तै कसलाई एकदमै नजिकको साथी सोचेको थिएँ अनि लास्टमा स्वार्थी हुँदो रहेछन् भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको थियो।
सृष्टिजी यखु यखु। रमाइलो छ।
ओके, पूजाजी हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि। हजुरलाई भाइरल गोर्खे कस्तो लाग्यो त?
एकदमै राम्रो लाग्यो र एकदमै त्यो फुल अन इन्टरटेनिङ र एकदमै हुन्छ नि मान्छेलाई एकछिन पनि बोर गर्दैन, एकदमै हँसाइ नै रहन्छ। यो मुख पनि दुख्छ नै होला क्या, मेरो यो ज लाइन त पुरै दुखाइदियो किन हाँस्दा हाँस्दा होइन।
हाँस्दा हाँस्दै।
तर एकदमै मैले नसोचेको भन्दा राम्रो फिल्म लाग्यो मलाई, किनभने होला जस्ट टिकटकको विषयमा या केही अब मान्छेहरूलाई भाइरल हुनलाई के के गर्न मन लाग्छ त्यो होला, तर त्योभन्दा पनि अझै सब्जेक्टहरू पनि अझै राम्रो, अझै राम्रो, अझै राम्रो। ल अझ लक्ष्मी गिरी म्यामलाई त म यति हुन्छ नि, मैले प्रेम गीतबाट गरेको उहाँसँगको लक हुन्छ, उहाँले मलाई भन्नुहुन्थ्यो कि तिमी मसँग खेलेको छौ तिमीलाई लक लाग्छ भने, त्यो दिनदेखि लक लागेको लागेको भयो होइन। त्यही भएर कतिजना कलाकार त्यस्तो हुन्छ पनि रहेछ होइन। अनि उहाँको आशीर्वाद उहाँलाई देख्न पाउँदा त्यो फ्रेस फिल भएको होइन। अनि त्यही हो, एकदमै राम्रो मुभी छ, दर्शकलाई चाहिँ नछुटाउनु भन्छु म।
ओके ओके, जस्तै त लकी कसरी हुन्छ नि मान्छे लकी चाम हुन्छ भन्ने कुराकानी गर्नुभयो होइन, तपाईँको लागि चाहिँ एकदम लकी लकी भएको कलाकारहरू चाहिँ को को हो? तपाईँको सहकर्मी साथीहरू हुन्छ नि तपाईँलाई एकदम लक लागेको वाला?
होइन, धेरै नै हुनुहुन्छ, किनभने लाइफमा सबैजनासँग हुन्छ नि केही न केही चिजले राम्रो भइरहेको हुन्छ क्या होइन। कुनै चिज कुनैबाट चाहिँ कुनैले लेसन सिकाइरहेको हुन्छ, कसैले केही गरेर हुन्छ भनेपछि अब यो पोइन्ट आउट त नलिउँ, कसैको नाम पनि नलिउँ, तर केही न केही चिज चाहिँ छ।
ओके
त्यही न
ओके, यसो एक दुईवटा नामहरू भन्न चाहनुहुन्न?
होइन, सबैजनासँग अब सबलाई अब भनेर पोइन्ट आउट गरेर ए मेरो चाहिँ यो उसको यो भन्ने हुन्छ, त्यो नाम भन्दा पनि जस धेरै चिजहरू राम्रो चिज छ।
हजुर। ओके ओके, जस्तै पूजाजीको साथीभाइसँगको हुन्छ नि, स्पेसली चाहिँ फिमेल कलिगहरूसँगको चाहिँ सम्बन्ध हुन्छ नि, कहिलेकाहीँ तलमाथि भइरहेको बेलामा चाहिँ सृष्टिजीसँगको सम्बन्ध तपाईँको जहिले हुन्छ नि एउटै लाइनमा छ क्या होइन? जस्तै पहिला जस्तो हुनुहुन्छ यहाँहरू पोइ परेकालेदेखिको त्यस्तै अहिले सम्बन्ध त्यस्तै देखिरहेको हुन्छु होइन। यहाँको बिहेमा पनि आउनुभयो सृष्टिजी। जस्तै यो फ्रेन्डसिपलाई चाहिँ कसरी के बयान गर्नुहुन्छ सृष्टिजी चाहिँ कस्तो
हामीमा I don't know कुनै सेल्फिसनेस पनि छैन होइन, कहिले पनि एकअर्कामा त्यो सोच पनि आएन, तर जहिले पनि एकअर्कालाई पढ्दा सपोर्ट गर्ने, जस्तो दिदीको कुनै पनि फिल्म आयो भने म गइहाल्छु होइन। अनि दिदीलाई पनि मेरो केही पऱ्यो भने आइसो है भनेर आइहाल्नु, यति स्विट, अब यस्तो स्विट मान्छे त मैले इन्डस्ट्रीमा I think सृष्टि श्रेष्ठ नै होला।
हजुर है, दिदी भन्नुहुन्छ उहाँलाई?
हजुर,
हजुर ओके, जस्तै सृष्टिजी र सौगातजीको जोडी चाहिँ हुन्छ नि एकदमै चर्चा चलिरहेको छ होइन, उहाँहरूको अफेयरको पनि कुरा आइरहन्छ, घरि अलिकति डिस्टेन्स भयो अरे भन्ने कुराहरू पनि आइरहेको छ, यो जोडी कस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ एकदम मनपर्ने जोडी हो है। मलाई चाहिँ यति सिम्प्लिसिटीमा बस्ने होइन, हामीले त्यो सुटिङ गर्दा पनि कहिले नै सो अफ भन्ने छैन, यति सिम्पल, यति सिम्पल हुन्छ नि, म यो स्टार हो, म यो हो भन्ने खालको त्यो फिलै नभएको, एकदमै डाउन टु अर्थ। र दाइ त अब मैले भने नि हरेक काम हेऱ्यो केही न केही नयाँ गरेकै हुने होइन, एक्सनमा पनि त्यस्तै राम्रो, अब कमेडीमा पनि त्यस्तै राम्रो, लभ स्टोरी नै गऱ्यो भने पनि राम्रो, अब केहीमै चाहिँ छैन। म त जुनैमा पनि फिल्म अब जस्तै केही मैले फिल्म बनाएँ भने ओहो यसमा त सौगात दाई हुनुपर्ने खालको हुन्छ, त्यस्तो क्यारेक्टर बनाइदिन्छ जुनै फिल्ममा पनि म्याच हुने खालको क्या, त्यस्तो लाग्छ मलाई।
हजुर ओके, जस्तै रिसेन्टली एकदमै दुःखद घटना भयो होइन, हाम्रो एकदम प्यारो सिङ्गर प्रशान्त तामाङको चाहिँ हुन्छ नि हार्ट एट्याकले हो कि या त केही कारणवश उहाँको मृत्यु भएको भन्ने कुरा बाहिर आयो होइन। र मैले ठ्याक्कै उहाँको डेथ भयो अरे भन्ने बित्तिकै मैले चाहिँ त्यही असारे महिनामा गीत सम्झेँ होइन, यहाँलाई पनि सम्झेँ क्या, यहाँले क्लिप हाल्नुभएको थियो। र कसरी सम्झिनुहुन्छ आज र उहाँलाई हुन्छ नि के भएछ भनेर जान्ने कोसिस यहाँले गर्नुभयो कि भएन, अलिकति कन्ट्याक्ट गर्न खोज्नुभयो कि भएन त्यसपछि?
होइन, मैले राजेश बङ्सलजीहरूसँग नि उस गर्न खोजेँ, दाईको अहिले फोन लागेन, किनभने राजेश दाई नै इन्डिया जानुभयो। किनभने राजेश बङ्सल चाहिँ उहाँ नै व्यक्ति हो, उहाँको कारणले नै मैले असारे महिना गरेको।
हजुर
मलाई असारे महिना भन्दा पनि केमा आउँछ, म युनाइटेड कलेज पढ्थेँ होइन, पढ्दाखेरि हामीले भोट गर्नलाई हामीले पैसा उठाएको थियौँ क्या, 500 500 रुपियाँ।
हजुर हजुर हो
लाइफमा मैले फर्स्ट टाइम मैले भोट गरेको भनेको प्रशान्त तामाङलाई नै, दाइलाई नै होइन। अनि असारे महिना जस्तो गीत मैले पाउनु मेरो लागि त अहिले हुन्छ नि, मैले कुनै जन्ममा राम्रो काम गरेको थिएँ, त्यस्तो राम्रो गीत मैले पाएँ।
हजुर
मलाई अहिले पनि अनि जुन चाहिँ हिजो गीत सुन्दै गएँ होइन, अनि छ्यानछ्याले बोक्ने छहरे छोला, अब त छोरा के गर्दै होला, ओ my God, मेरो त यहाँ ट्रिगर भयो होइन। ओ जे गीत भनेको थियो रियल लाइफमा पनि त्यही नै भयो।
त्यही भयो।
सानो बच्चा होइन, कस्तो क्युट फेरि होइन, म त ल यस्तो हुन्छ नि, भगवान्ले राम्रै मान्छेलाई चाहिँ छिटै लानुहुन्छ कि जस्तो फिल मलाई आयो क्या। अनि यति मिस गरेँ मैले यो गीतको सुटिङदेखि लिएर आलोक दाइले त्यो प्रशान्त दाईको चिजको लागि प्रशान्त अनि प्रशान्त हाम्रो दाइले हाम्रो अर्कै छुट्टै खिचेको थियौँ होइन। अनि पछि दाइलाई भेट्दाखेरि दाइले पनि अन्त असारे महिना गीतमा तिमीले कति राम्रो काम गरेको हुन्छ नि, यस्तो चिजहरू सबै झल्को आएको क्या मलाई।
हजुर
अनि त्यही हो, अब दाइलाई अब त्यही हो मनमा
कहिलेकाहीँ यहाँहरू बिचमा कुराकानी हुन्थ्यो, बिचमा कहिले कुरा भएको थियो?
होइन यस्तै यस्तै प्रोग्रामहरू हुँदाखेरि नै भेट्ने होइन, अनि खुसी लाग्थ्यो।
हजुर
अब म पनि अब त्यो हुन्छ नि त्यो गीतमा म छु भन्ने खालको प्राउड फिल हुन्थ्यो। अनि जहिले पनि असार आयो कि म त्यो गीत अपलोड गर्ने गर्थेँ होइन। तर आज मलाई किन किन त्यो गीतमा त्यो हेर्दा पनि त्यो रुन मन लागेको त्यस्तो भएको क्या, त्यो हुन्छ नि गीत अनुसारको रियल लाइफमा त्यो भइदिँदाखेरि मान्छेले समयमा चाहिँ हरेक चिज हाम्रो हेल्थको पनि हरेक चिज हुन त अब हार्ट एट्याक भनेर भनेको छ अहिलेसम्म त होइन। अनि हेल्थ कति बेला के हुन्छ थाहा छैन, अनि को मान्छेसँग हामी दुश्मनी राख्नुहुन्न, किनभने को मान्छे कति बेला जान्छ, कोही कति साथीभाइहरू छुट्टिन्छ, त्यो फिल आएको क्या मलाई चाहिँ।
थाहा हुँदैन है। र साथीभाइ सम्बन्धको कुरा आइरहँदा हुन्छ नि, हजुरले कहीँ कतै बोल्नु भएको एक दुईवटा क्लिप्सहरू चाहिँ एकदम भाइरल भएको थियो कि, जस्तै कसलाई एकदमै नजिकको साथी सोचेको थिएँ अनि लास्टमा स्वार्थी हुँदो रहेछन् भन्ने टाइपको कुराहरू पनि गरिराख्नु भएको थियो खास।
होइन, यो इन्डस्ट्रीमा लगभग काम गरुन्जेल मात्र हो भन्ने खालको त्यसरी कुरा गरेर एउटालाई मात्रै पोइन्ट आउट गरेर होइन, हरेक चिजहरू कति चिजहरूमा काम गरुन्जेलसम्म मात्रै त साथी होइन।
हजुर हजुर हजुर
जस्तो तिमीहरूसँग आज गर्छु भोलि दिदी के छ भनेर सोध्छौ, त्यो त हो नि एउटा रिलेसन भनेको होइन।
हजुर
तिमीहरूलाई पनि अब इन्टरभ्यू लिँदैन अनि त्यस्तो गएपछि को त होइन नि त, त्यहाँ पनि सृष्टिसँग यसो हाम्रो गफ हुन्छ पछि पनि।
हजुर
अनि लाइफमा किनभने एउटा स्वार्थ भन्दा पनि त्योभन्दा बाहिर पनि त छ नि हाम्रो होइन, त्यो सोच्नुपर्छ जस्तो लाग्छ मलाई।
यही गुनासो है फिल्म क्षेत्रबाट चाहिँ साथीभाइ कहिलेकाहीँ?
हुन त अब त्यो मलाई पऱ्यो होला, अरूलाई नहुन सक्छ होइन, तर त्यही हो, तर ठिकै छ, के हुन्न।
हजुर ठिकै छ, लाइफ गोज अन होइन। ओके, जस्तै विवाह पछाडिको लाइफ चाहिँ कस्तो भइरहेको छ? एकदमै धेरै चहल पहल दिइरहेको पनि देखिरहेको हुन्छु होइन, ड्रेस वाइज पनि कहीँ कतै कुराकानी भइरहेको थियो, युद्ध बानियाले चाहिँ कति सपोर्ट गर्नुहुन्छ?
मैले चहल पहल चाहिँ देखाएन, तर अब नर्मल प्रोग्राममा बोलाउनुहुन्छ, जानै पर्छ होइन।
हजुर
अब म अस्तिको चाहिँ मेरो प्रोग्राम के थियो भने त्यो प्रडक्ट लन्च थियो, लन्चमा गएको थिएँ। अब त्यो चहल पहल भन्दा मेरो काम हो, मैले होइन अब काम गरी पनि रहेको हुन्छु। अब यहाँ आफ्नो फिल्म क्षेत्र हो, जानुपर्छ। ए म किन जाने, म अरूको फिल्म हो भन्ने खालको मेरो त्यो स्वभाव छैन। अनि त्यही भएर हरेक चिज सबैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, जस्तै ड्रेसको पनि कुराकानी जोड्न चाहिहालेँ होइन, मलाई पछाडिबाट एकदम ड्रेसको सोधा भनिराख्नु भएको छ क्या यहाँ, र कस्तो हुन्छ नि कसको डिजाइन लगाएर आउनु भएको हो, कतिको कम्फर्टेबल फिल भइरहेको छ तपाईँलाई?
यो चाहिँ सुनिता श्रेष्ठ, सुनिता जुन चाहिँ मेरो बेको सबै साडीदेखि लिएर उहाँले गर्नुभएको थियो, सुनिताले नै गरिदिएको। र सुनिताले I don't know किन हो, मलाई सुनिताको लुगा लाउँदा म एकदमै मलाई आफूलाई नै यस्तो कम्फोर्टेबल र राम्रो फिल आउँछ क्या। उसले यति मलाई बुझेको छ कि मेरो बडी हरेक जस्तै कहिलेकाहीँ टाइट ड्रेस बनाउँदा पनि उसको बडी थाहा छ, घुसाएर भए पनि जान्छ भन्ने थाहा छ कि उसलाई। अनि त्यस्तो बुझ्ने डिजाइनर छ होइन। अब म त अब युएसमा चाहिँ यति मिस गर्छु, राम्रो ट्यालेन्टेड व्यक्तिहरू सबै विदेशमा गइरहनु भएको छ होइन। अनि मैले चाहिँ सुनितालाई के भन्छ, तर हुन त यहाँ पनि फ्याक्ट्री उसले गर्दैछ होइन, तर राम्रो व्यक्तिहरू चाहिँ नेपालबाट नजाओस् होइन।
हजुर
We miss you Sunita होइन, तिमीले पनि भेटेको छौ, यति राम्रो, यति आफ्नै हुन्छ नि डिजाइनर भनिन्छ, ऊ चाहिँ आफै आफै डिजाइन गर्ने हुन्छ क्या, आफै मेसिन चलाएर नै। अझ तिमी बस्यो सुनिता मलाई टी सर्ट बनाइ चाहियो भने नि उसले एकैछिनमा टी सर्ट बनाइन्छ क्या, त्यस्तो डिजाइनर हो क्या आफै।
मेहनती
जस्तै कालीगढलाई भन्छ नि त, अब कालीगढलाई बनाइदियो भन्छ, ऊ चाहिँ रियल डिजाइनर लाग्छ क्या मलाई, आफै बनाउने आफै। ए मलाई हाफ प्यान्ट चाहियो तँ क्या।
रातभरि खटेर
अनि त्यो भएर चाहिँ राम्रो ट्यालेन्टेड व्यक्तिहरू चाहिँ आज छैन इन्डस्ट्रीमा। मलाई फिल्मको मलाई कति चिजमा उसको याद आउँछ क्या, मेरो फिल्मको त लगभग सुनिताले नै गरे होला।
है।
अनि त्यही भएर राम्रो राम्रो मान्छेहरू यसरी नगइदिनु, आइदिनु होला भन्छु। अनि तर सुनिताले मेरो लागि चाहिँ केही न केही चाहिँ गरिदिइरहेको हुन्छ।
ओके, एकदम धेरै मोती देखिरहेको छु है, यो गहनेर पनि साध्यै छैन होला, तर डिजाइनरलाई थाहा हुन्छ नि त कति राखेँ भनेर, थाहा छ कि छैन तपाईँलाई भन्नुभएको
मलाई थाहा छैन, म त काउन्टै गराएको छैन।
ओके, युद्ध भिनाजुको चाहिँ कम्प्लिमेन्ट आयो कि आएन यो ड्रेस लगाइसके पछाडि श्रीमानजीको?
अब अहिले एकछिनमा भेट्छु अनि थाहा हुन्छ।
ए देख्नु भएको छैन उहाँले?
छैन छैन,
कतिको कम्प्लिमेन्ट गर्नुहुन्छ ऐनाबाट टक्क रेडी भएर यसो हेर्दा?
होइन भनिन्छ कहिले कस्तो राम्रो देखेको हुन्छ, कहिले यो भएन त्यो भएन, त्यो त भइ नै हाल्छ, हस्बेन्ड वाइफमा भइ नै हाल्छ।
भइहाल्छ है।
मेरो तारिफ गर्ने त उता रश्मि गुरुङ हो।
ए ओके,
मैले जस्तो लाग्यो भने रश्मि दिदी आउन आउन आउन, अनि उहाँ चाहिँ मैले कोरियन स्किन केयरको होइन, अनि उहाँ चाहिँ मेरो यहाँ आउन, त्यही भन, उहाँ चाहिँ मेरो मैले हुन्छ मिडियामा मलाई कहिले पनि म त्यो तर मेरो आमा पछिको आमा भन्छु म।
कोरियन स्किनको होइन त? हजुर, एकैछिन आउनु न। हजुर, ए ओके,
मलाई यति धेरै माया र यति सपोर्ट हुन्छ नि, जहिले पनि तिम्रो ब्याक सपोर्ट भएन भने तिमी अगाडि बढ्दैनौ। मेरो ब्याक सपोर्टहरू चाहिँ हो क्या। अनि मलाई केही राम्रो नराम्रो सबै भन्ने चाहिँ मेरो दिदी नै हो। मैले लाइफमा मेरो आमाले म मात्र पाएको नि, मेरो दिदी पाएको चाहिँ रश्मि दिदी जस्तो फिल हुन्छ क्या। मेरो दुःख सुख, मेरो म काहीँ केही बिगार्दैछु, म धेरै केही बोल्दैछु भने यति उस गर है। अब अहिले त्यहाँ धेरै बोल्न त कटकट भनेर बिचरा दिदीले, अनि म त्यहाँबाट भागिहालेँ होइन।
है
किनभने आफ्नो मात्रै ब्लडको नाता हुनुपर्छ जस्तो लाग्दैन मलाई, भावनाको नाता नै मेरो रश्मि गुरुङ हो।
हो, हजुर ओके। यता हजुरलाई सोधेँ मैले होइन, पूजाजीलाई एकैछिन भनिदिनु न, हजुरले आफ्नो बहिनीलाई चिन्नुहुन्छ नि त मजाले, जस्तै उहाँलाई चाहिँ एकदम चुलबुली हिरोइन, कहिले काहीँ हुन्छ नि नसोचिकन बोल्ने, कन्ट्रोभर्सी यहाँ फसिदिइहाल्ने होइन, अनि फेरि निक्लिनलाई फेरि अर्को इन्टरभ्यू दिनुपर्ने, दुनियाँ लफडा भइरहेको हुन्छ पूजाजीको लाइफमा होइन। जस्तै मुफड हुनुहुन्छ नि त उहाँ होइन, आफूलाई जे मनमा लाग्यो त्यो बोलिदिनुहुन्छ, कहिलेकाहीँ चाहिँ फिल्टर गरेर बोल्नुपर्छ भनेर भनिन्छ नि त तपाईँहरूले सिकाए जस्तै। तपाईँको लागि चाहिँ बहिनी कस्तो हो खासमा?
ऊ चाहिँ एकदमै क्लिन हार्ट पर्सन हो होइन। अनि मलाई पनि अहिले किन भन्दाखेरि चाहिँ उसँग अहिले यसरी म यो चाहिँ अब एकदम फर्स्ट टाइम हो है, म यसरी मिडियामा बोलेको, त्यही भएर अलिक डर लाग्छ होइन।
हजुर, होइन नडराउनु, तपाईँको बहिनी हुनुहुन्छ साथमा।
अनि हजुर होइन के बोल्छु कि भनेर चाहिँ, किन भन्दा ऊ चाहिँ मलाई चाहिँ एकदमै सेफ फिल हुन्छ मलाई चाहिँ।
म छु त। हजुर हो है, हजुर
हजुर हजुर, बहिनीको जस्तै फिल हुन्छ कि मेरो पनि अब छैन बहिनी होइन, तर उसलाई चाहिँ मेरो चाहिँ एकदमै हुन्छ नि अब के दिउँ जस्तै हुन्छ कि मलाई पनि एकदमै मनदेखि नै माया लाग्छ, एकदमै एकदमै माया लाग्छ।
हो, माया लाग्छ है। तपाईँहरूको सम्बन्ध कति वर्ष भयो त स्टार्ट भएको?
हाम्रो मोर देन भइसक्यो है, हाम्रो 10 वर्षभन्दा बढी भइसक्यो हाम्रो।
10 इयर्स नै भयो होला, 10 इयर्स नै होला।
हजुर, सबभन्दा बढी ऊ चाहिँ होइन के अरे हुन्छ नि हामी चाहिँ होइन तिमी र म नै हुन्छ कि, ऊ र म नै हुन्छ जहिले पनि हाम्रो त्यहाँ उसमा चाहिँ
म त
हजुर,
जहाँ गए पनि हाम्रो अब फोनमा कलमा चाहिँ केही पऱ्यो भने पनि ऊ र म नै हुन्छ कि।
जस केही पर्यो मेरो केही हो भने चाहिँ रश्मि गुरुङ नै।
बिहामा पनि तपाईँ एकदमै सँगसँगै नै हुनुहुन्थ्यो अलमोस्ट होइन, हामीले देखिरहेको थियौँ र कति धेरै कुराकानी पनि आयो नि त। विवाहको चाहिँ कतिको रमाइलो लाग्यो तपाईँलाई, पूजाजीको बिहे कतिको इन्जोय गर्नुभयो?
मलाई त एकदमै खुसी लाग्यो, मलाई त यस्तो आनन्द लाग्छ कि मलाई चाहिँ होइन एकदमै खुसी लाग्छ। म त जुन यो खुसी चाहिँ मेरो मनबाट चाहिँ व्यक्त गर्नै सक्दिनँ म चाहिँ।
हेलिकप्टरले उडायो कि उडाएन अरे?
त्यो त सबैलाई उडायो त्यो चाहिँ
अनि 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 अरू अरू एउटा इम्पोर्टेन्ट कुरा जुन चाहिँ आज मेरो हस्बेन्ड जुन युद्ध बानिया भनेर चिनिन्छ नि, जुन चाहिँ मेरो दिदीले नै हुन्छ नि भेटाइदिनु उहाँले भएको हो, लमी नै उहाँले नै हुन्छ नि,
हजुर हजुर, ए भेट गराइदिनु भएको हो? ओ लमी,
दिदी।
उहाँले नै हो।
लमी दिदी।
आज चाहिँ मैले फर्स्ट टाइम भने होला यहाँ होइन, उहाँले नै हो युद्धसँग हुन्छ नि एकअर्कालाई भेटाएर बुझ तिमीहरू भनेर हामी फ्रेन्ड भयौँ।
हजुर,
अनि दिदीकै प्रेसर हो, दिदीले एकदमै अनि केही छिटो गर्नुपर्छ, यसरी हुँदैन भनेर एकदमै।
ए मलाई याद छ एकजना दिदीले भेटाउनु भएको भनेर तपाईँले भन्नुभएको थियो।
तर नाम चाहिँ मैले कहिले पनि भनिनँ, अब चाहिँ किन भन्न मिल्छ।
अब त भइसक्यो बिहे होइन।
हजुर
कहाँबाट खोज्नुभयो युद्धजी यस्तो एकदमै राम्रो भिनाजु अब दिदीको लागि?
ए त्यो चाहिँ आफ्नो अब हुन्छ नि एउटा लिङ्क थियो होइन, अब जे हुन्छ अब सबै कुरा अब लेखेको हुन्छ नि,
हजुर
लेखेको हुँदो रहेछ,
लेखेको भन्ने विश्वास गर्छु म चाहिँ।
हजुर, ठ्याक्कै कसरी मनमा आयो क्या, ठ्याक्कै जोडी मिल्छ हुन्छ नि, ठ्याक्कै बानी बेहोरा पनि ठ्याक्कै मिल्छ भन्ने चाहिँ कसरी थाहा भयो क्या हजुरलाई मनबाट?
त्यो बेलामा चाहिँ होइन अब उहाँ चाहिँ एकदम कस्तो थियो भन्दा एकदमै हुन्छ नि अब हेर्दाखेरि नै म पनि अब कस्तो लाग्छ भन्दाखेरि चाहिँ अब जो पायो त्यही मान्छेहरू चाहिँ ओहो जस्तो लाग्दैन कि, उसलाई हेर्दाखेरि चाहिँ वा भनेर हुन्छ नि एउटा हेर्दाखेरि नै हिरो जस्तो फिल आउने कि।
हजुर
अनि उसलाई त उनै हुन्छ भन्ने मलाई चाहिँ फिल भएर उसलाई चाहिँ मैले कुरा गरेको हो।
त्यही नै हो।
आउनु त अब धेरै आएको थियो, तर उसलाई चाहिँ मैले मनभित्रै राखेको कारणले गरेर एउटा हुन्छ नि मनभित्र पसेको हिरो जस्तै भाइब्स आएको कि युद्धसँग चाहिँ, अनि त्यही भएर कुरा गरेको।
हजुर हो, अनि हजुर, अनि पहिलो नजरमा चाहिँ कस्तो लागेको थियो ठ्याक्कै जब उहाँले चिनजान गराउनु भयो, ठ्याक्कै भेट्नुभयो नि युद्ध बानी यस्तो हेरेर चाहिँ कस्तो लागेको थियो फर्स्टमा?
होइन सुरु सुरुमा त एउटा दुइटा दिदीलाई कम्प्लेन गरेको थिएँ, अनि दिदीले चाहिँ फेरि अनि यो चिज हो कि होइन भनेर फेरि दिदीले रिसर्च गर्नुभयो। रिसर्च गरिसकेपछि होइन यसो यसो रहेछ भनेपछि दिदीले धेरै कुराहरू चाहिँ हुन्छ नि बुझेर केटा कस्तो छ कि मेरो बहिनीलाई कसरी हेर्न सक्छ त्यो सबै थोक बुझेर नै, अनि केही तलमाथि केही भयो भने पनि हुन्छ नि फोन गरेर के हो यस्तो भनेर एकदम दुईजनालाई नै एकदमै त्यो हुन्छ नि अलिकति सानो गाइडेन्स पनि भयो।
गाइडेन्स दिने,
अनि त्यो अलिकति केही पऱ्यो मात्रै भने दुवैजनाले बोलाएर के हो त ल तिमीहरू यहीँ भन भनेपछि सक्यो नि त।
टेबल टक गर्ने।
त्यस्तो हो कि दिदी त।
हजुरको नजरमा चाहिँ हुन्छ नि ठ्याक्क पहिलो भेटमा चाहिँ कस्तो लागेको थियो उहाँ? जस्तै यसो हेर्दा त अब हुन्छ नि अब ल है,
दिदीले फोटो पठाउने बित्तिकै कि चाहिँ मैले ट्रेनर हो क्या दिदी भनेर भनेको थिएँ, जिमको ट्रेनर हो, जिम ट्रेनर हो क्या भनेको थिएँ।
ट्रेनर, जिम ट्रेनर।
खोइ थाहा छैन, म फेरि एकचोटि बुझ्छु है। अनि दिदी फेरि हरेक बुझ्दिनँ कि बहिनीको लागि त अब त्यो हुन्छ दिदी बहिनीमा हुने चिज यही त हो नि होइन, त्यही नै हो।
अनि भेट्दा चाहिँ कस्तो लागेको थियो थोरै भनिदिनु न, पहिलो भेटमा चाहिँ कस्तो थियो?
भेट्दाखेरि दिदी बिचमा, म यता साइडमा, अनि यसरी अनि गफ, दिदी धेरै बोल्छ, दिदी धेरै बोल्छ।
कोरियन
ए अँ त्यही भेटेको फर्स्ट।
कोरियन स्किन केयरमै भेटेको। अनि दिदी धेरै बोल्छ, म चुप लाएर सुनेँ, त्यही नै भयो।
ए अनि कतिको चेकआउट गर्नुभयो, कतिको अग्लो छ, कतिको स्किन सफा छ, कतिको हेर्नुभयो, कपाल कतिको बाक्लो छ?
होइन त्यति धेरै त हेर्न पाएँ, निहुरेर बसेको थिएँ।
त्यो त हेर्दाखेरि थाहा भइहाल्छ कस्तो छ भन्ने कुरा त।
दिदीले चाहिँ पुरै जड्स तलदेखि माथिसम्म, यो भाइ ठिक छ।
तपाईँहरूलाई पनि थाहा छँदैछ नि उहाँ चाहिँ कतिको हुनुहुन्छ भनेर भाइ चाहिँ होइन।
हजुर
अब हुन्छ नि अब होइन, हेर्दाखेरि नै अब एकदम हिरोको भाइब्स दिन्छ नि होइन, त्यही हो।
हो, हिरोको भाइब्स त दिनुहुन्छ।
हिरो मात्र होइन हौ कान्छा, मनको नि राम्रो छ। जति बेला मेरो दिदीलाई चाहिँ मेरो भाइ कति राम्रो छ मात्रै भन्यो नि त दिदी त।
मन पनि राम्रो हो।
अनि हिरो जस्तो भन्नुभयो होइन, हिरो नबनाउने त अब श्रीमानज्यूलाई
नबनाउने होइन?
त्यस्तो इन्ट्रेस्ट छैन?
होइन, हेरौँ न के हुन्छ।
टक्क श्रीमान श्रीमती हिरो हिरोइन
होइन के हुन्छ, उसको इच्छा हो क्या, हामीले फेरि जबरजस्ती भनेर हुँदैन होइन दिदी।
हो त्यो चाहिँ हो।
उसलाई चाहना चाहे उसलाई अब मैले भन्दा लजाउने हेबिट छ क्या एकदमै, तिमीहरूलाई थाहा छ भेनाजु भनेर जान्छ, तिमी लजाएर त्यही हुन्छ।
उहाँको के छ त इच्छा? उहाँ भाग्नुहुन्छ त्यही।
अनि त्यही भएर अब आज सृष्टिले उसलाई पनि बोलाएको, तर उसलाई कसरी कम्फोर्टेबल लाग्दैन मिडियाहरूमा होइन, अनि त्यही नै हो।
सौगात मल्लभन्दा लजालु हुनुहुँदो रहेछ है।
पुरै नै पुरै।
Okay, thank you so much. जहाँ जाँदै मैले स्किन केयरको हुन्छ नि, कोरियन स्किन केयर है, जुन छ सिटी सेन्टरमा, फर्स्ट फ्लोरमा।
सिटी सेन्टर फर्स्ट फ्लोर। हजुर, सृष्टि आएको छ छैन?
हजुर, पूजाजी सधैँ म गएको छैन नि,
अब सृष्टिलाई तान्छु मैले है दिदी।
तपाईँ पनि आउनुपर्छ हो।
राम्री हुनु पऱ्यो अब पहिला।
होइन, अनुपलाई हिरो बनाउन।
हस्, thank you so much, thank you.
Thank you so much.
Exclusive.